गाई बन्ने छ भने चैनपुरमा चाहिँ राधिका कृष्णजी बनाउने चलन छ होइन। यो सबै मिक्स छ क्या यहाँ। अब यो पर मेरीगोल्डमा राधिका कृष्णजी बनाएर ल्याउनु भएको छ। आफ्नो आफ्नो तरिकाले जोगी यो चाहिँ रानीलाई चाहिँ त्यो बेला चाहिँ हँसाउनको लागि।
हँसाउनको लागि खुसी।
मृत आत्माको मुक्तिको लागि, स्वर्गमा प्राप्तिको लागि, स्वर्ग प्राप्तिको लागि चाहिँ स्वर्गमा यात्रा सहज होस् भनेर चाहिँ गाईजात्रा गर्ने चलन चाहिँ उहिलेदेखि हो। यो बुद्धभन्दा अगाडिको चलन हो। प्रताप मल्लले चाहिँ आफ्नो विहल भावविहल चाहिँ आफ्नो पुत्र शोकमा रहेका रानीलाई चाहिँ हाम्रो मात्रै होइन, संसारको धेरै ठाउँमा चाहिँ आफ्ना प्रिय व्यक्तिहरू चाहिँ मृत्यु भएको छ, त्यसैले यसलाई चाहिँ शोक लिएर बस्नु हुँदैन भनेर चाहिँ यो दिन चाहिँ सबै मृत मरेको मान्छेहरूले चाहिँ यो जात्रा चाहिँ यो दरबार भएर लानु भनेर चाहिँ उहाँले चाहिँ सामूहिक गाईजात्रा चाहिँ चलन गरेको हो।
र यो सामूहिक गाईजात्रामा हाम्रो प्रदेश सभा सदस्यज्यूहरू पनि हुनुहुन्छ यहाँनिर, रमेश बस्नेत, यशोदा कायस्थ र विजय राई, त्यसै गरी उपमेयरज्यू पनि आउनुभएको छ। यो जुन प्रतीक मैले देखिरहेको छु नि, यो के हो, यसको के छ महत्त्व त्यो भनिदिनु न।
यो चाहिँ विशेष गरेर तामचा होइन, नेवारी कुरामा सापारू भन्छ होइन।
हजुर,
यो चाहिँ विशेष गरेर पहिला मल्लकालीन समयमा चाहिँ उहाँको छोरा चाहिँ यसरी उहाँको मृत्यु भएपछि उहाँ एकदमै बढी उहाँले अलाप विलाप गरेर वर्ष दिनभरि चाहिँ भएपछि राजाले चाहिँ मल्ल राजाले अनि रानी चाहिँ एकदम अलाप विलाप भएपछि यसरी चाहिँ यो गाईजात्रा चाहिँ अब मेरो मात्रै होइन सबैको हो है, यो अरूको पनि हो भनेर चाहिँ यो गाईजात्रा निकाल्ने प्रचलन चाहिँ त्यो बेलादेखि नेवारी समुदायमा रहँदै आयो होइन।
उहाँ भन्नाले मल्ल राजा। हजुर हजुर, यो आफ्नो रानीको मन बुझाउन।
रानीको मन बुझाउँदाखेरि चाहिँ उहाँलाई ए मेरो मात्रै होइन रहेछ, यो सबैजना नै पर्दो रहेछ भन्ने चाहिँ धेरैजनाको यसरी निकालेपछि चाहिँ उहाँले पनि मन बुझाउनु भएको थियो अरे। अनि उहाँलाई हँसाउनको लागि चाहिँ यो हरेक किसिमको होइन गाईहरू बनाएर तामाचा बनाएर यो चाहिँ एउटा चाहिँ मरेको घरबाट एउटा निकालिने चलन सुरु भएको हो।
हजुर, ए यसलाई तामाचा अथवा सपारू भन्छ, सापारू।
सापारू तामाचा भन्छ। यो चाहिँ विशेष गरेर यो चाहिँ चैनपुरमा होइन पहिला चाहिँ एक एक बाँसकै बनाउँथ्यो, अब अहिले त यो इलेक्ट्रिक भएको होचो होचो बनाउन थालेको छ होइन।
हजुर हजुर
अनि यो चाहिँ अहिले विशेष गरेर नेवारी समुदायको चाहिँ एकदमै एउटा चाहिँ हामीले बनाउँ सबैको यहाँ फोटो हामीले अहिले सबै पितृहरूको फोटो राखेका छौँ होइन।
हजुर,
उहाँलाई चाहिँ एउटा तामाचामा पूजा होस् भनेर चाहिँ हामीले यो यसपालि सिद्धि नेवारले सुरु गरेको हो।
हस्, धन्यवाद दिदी। दर्शकवृन्द, यहाँ चाहिँ यसको वरिपरि मृतक भनौँ न मृत पितृहरूको तस्बिर राखिएको छ यहाँनिर।
नेवारको मौलिक संस्कृति गाईजात्रामा आउनु 29जना हामी श्रद्धाञ्जली गर्दैछौँ। हामीले मुखाञ्जली नाम सकेको छैन र सहसचिव वर्तमान हरिकृष्ण श्रेष्ठ हुनुहुन्छ। तारा प्रधान, शीला बज्राचार्य, सदस्यहरूमा ज्ञानी श्रेष्ठ, मनोज श्रेष्ठ, लीला प्रधान, अभिमन्यु श्रेष्ठ, अर्पण श्रेष्ठ र अनुपमा।
ए।
उहाँ चाहिँ एउटा अब जोगी होइन, अब कोही चाहिँ यहाँ कृष्णजी छ, राधिका छ, कोही चाहिँ गाई बनाएर आउनु भएको छ होइन।
हजुर हजुर
अब यो आफ्नो आफ्नो चलन क्या, धनकुटाको चलन गाई बन्ने छ भने चैनपुरमा चाहिँ राधिका कृष्णजी बनाउने चलन छ होइन। यो सबै मिक्स छ क्या यहाँ। अब यो पर मेरीगोल्डमा राधिका कृष्णजी बनाएर ल्याउनु भएको छ। आफ्नो आफ्नो तरिकाले जोगी, यो चाहिँ रानीलाई चाहिँ त्यो बेला चाहिँ हँसाउनको लागि, यो खुसी बनाउनको लागि चाहिँ यो हरेक किसिमको वेशभूषाहरू लगाएर चाहिँ आएर
हँसाउनको लागि, खुसी बनाउन र मान्छेको मरण उहाँहरूलाई त्यो घर परिवारमा मात्र होइन अरूलाई पनि छ है, दुःख सबैलाई पर्छ भनेर देखाउने है।
है भन्ने चाहिँ हो देखाउनको लागि पनि यो त्यो बेलादेखि चाहिँ सुरुवात भएको हो होइन।
ए
आज चाहिँ एकदम स्वर्गमा चाहिँ ढोका खुल्ला हुन्छ अरे होइन।
ए
पितृहरूलाई चाहिँ स्वर्गमा बासोस् भनेर सबै आफ्नो आत्मीयजनहरूले चाहिँ होइन, आत्मीयजनमा चाहिँ बासोस् भनेर सबै यहाँको परिवारले चाहिँ एउटा आज पुकार गरेर होइन, एउटा पूजा गरेर उहाँहरूलाई चाहिँ एउटा स्वर्गमा चाहिँ बासोस् भनेर पनि एउटा
यो भनेपछि प्रत्येक परिवारले निकालेको हो यो।
हो। प्रत्येक मरेको घरको परिवारले चाहिँ विशेष गरेर चाहिँ अब नेवार समुदायको परिवारले चाहिँ निकाल्ने गर्छ यो चाहिँ प्रत्येक वर्ष।
हजुर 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 हजुर
पोहोर पनि 30वटा 32वटा यस्तै 30वटा 32वटै नै भइरहेछ सिद्धि नेवार परिषदमा होइन। अब कति आउनु भएको छैन, तर यहाँ आएको चाहिँ अहिलेसम्म 30वटा 32वटा 28वटा त्यस्तै छ क्या अहिलेसम्म प्रत्येक वर्ष।
हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो शिला बज्राचार्य दिदी, एकदमै अग्रणी महिला व्यक्तित्व हुनुहुन्छ र सिद्धि नेवा परिषदको उहाँ सदस्य पनि हुनुहुन्छ, महिला सञ्जाल धरानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अब हाम्रो मौन धारणको कार्यक्रम आएको छ र वास्तवमा गाईजात्रा हाम्रा दिवंगत भएका पितृहरूको सम्झनामा निकालिने कार्यक्रम हो र यस कार्यक्रममा हाम्रा दिवंगत भएका सम्पूर्ण पितृहरूलाई स्मरण गर्दै एक मिनट मौन धारणको कार्यक्रम रहेको हुनाले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठिदिनु हुन र मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। लाखे धिमे बाजा एकछिन साइलेन्ट गरिदिनु होला, साइड टक पनि नगरिदिनु होला। वास्तवमा यो अत्यन्तै संवेदनशील कुरा हो। मञ्च खाली गरिदिनु होला, मञ्चमा खाली कोही पनि नबस्दिनु होला प्लिज। मौन धारणको कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। हामीलाई आफ्ना दिवंगत भएका परिवारजनको अभिभावकको स्मृतिमा, अझ भनौँ स्वर्गीय कैलाश प्रकाश जोशीको स्मृतिमा परिवारजनले यस संस्थाको सहयोगको लागि अक्षय कोष स्वरूप 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै स्वर्गीय निर्मला श्रेष्ठको स्मृतिमा उहाँको परिवारजनले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो नगर परिक्रमाको कार्यक्रम रहेको छ र यहाँ र्याली कार्यक्रमका संयोजक हरिकृष्ण श्रेष्ठजी हुनुहुन्छ। 1 नम्बर गाईलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको परिवारजन छ भने पनि उहाँको होइन यहाँ हेलो विपिन श्रेष्ठ, उहाँको जन्म 29 साल 2 महिना 17 गते धरानमा भएको हो। उहाँको स्वर्गारोहण 2080 साल असार 31 गते भएको हो। बाजेको नाम गुन्जमान श्रेष्ठ र बजैको नाम रत्नमाया श्रेष्ठ, पिता गोपालमान श्रेष्ठ, माता लक्ष्मी श्रेष्ठ र पत्नी अलिसा श्रेष्ठ हुनुहुन्छ। छोरा आयुष श्रेष्ठ र छोरी आशावती श्रेष्ठ। उहाँ पुरानो बजारमा जात्रामा समावेश हुनुहुन्थ्यो र उहाँको यो नेवार संस्कृति बचाउन ठुलै योगदान रहेको छ। यो गाईलाई अगाडि बढाइदिनुका लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब 2 नम्बर गाई, अब 2 नम्बर गाईको पालो आएको छ। ल 2 नम्बर गाई, 2 नम्बर पछाडि 3 नम्बरलाई पनि एकदम स्ट्यान्ड बाई राख्नु होला नजिकै है। अझै तल परिवारको सदस्यहरू हुनुहुन्छ भने पनि सहभागी हुन सक्नुहुन्छ। गाई तल्लो स्टेपमा, अझै तल्लो स्टेपमा। हस्। मदन प्रसाद श्रेष्ठ धरानको शिक्षासेवी, समाजसेवी, नेवार आन्दोलनका अग्रज। उहाँको जन्म 1986 ज्येष्ठ 3 गते चैनपुर सङ्खुवासभामा, स्वर्गारोहण 2080 साल 4 महिना 3 गते सम्पन्न भएको हो र बाजेको नाम उजिरमान श्रेष्ठ, बजै अजय लक्ष्मी श्रेष्ठ, पिता भीमप्रसाद श्रेष्ठ।
मृतकको नाम अन्तरी डङ्गोल, 2001 सालमा जन्मनु भएको र उहाँको मृत्यु 2079 साल 5 गते। पिताको नाम बुद्धिलाल डङ्गोल र पत्नीको नाम लाल कुमारी डङ्गोल। उहाँको विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो। म उहाँको गाईलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 6 नम्बरको गाईलाई आमन्त्रण गर्न चाहन्छु र 6 नम्बरको स्वर्गीय चन्द्रमाया श्रेष्ठको परिवारलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 6 नम्बर गाईको परिवारलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। 4 सालमा जन्मनु भएको धम्पुटामा 2080 4 महिना 15 गते उहाँको स्वर्गारोहण भएको थियो। बाजेको नाम अभिनारायण श्रेष्ठ, बजै हरिमाया श्रेष्ठ, पिताको नाम रत्नबहादुर श्रेष्ठ, माताको नाम सुकमाया श्रेष्ठ र पतिको नाम छवि नारायण श्रेष्ठ र धरान 16 निवासी हुनुहुन्छ। छोराको नाम ध्रुव कुमार श्रेष्ठ, कोकिला श्रेष्ठ, छोरीहरू टिका महर्जन, डेजी श्रेष्ठ।
दर्शक महानुभावहरू, यो गाईजात्रा आज धरानमा बृहत र्याली निस्किसकेको छ। विशेष गरी नेवारी समुदायको अत्यन्तै महत्त्वपूर्ण संस्कृति गाईजात्रा आफ्नो मृतक परिवारका सदस्यहरूको स्मृतिमा सुरु गरिने यो विभिन्न गाईको रूपमा सामूहिक गाईजात्रा सापारो पनि भनिन्छ र यो सुरु भइसकेको छ सिद्धि नेवा परिषदबाट।
खै के छौ?
अगाडि बढ, अगाडि बढौँ, फटाफट।
यो चाहिँ अब हिँडेको हुन्छ नि त होइन, अनि एउटा सेवा गरेको हो यो।
सेवा भावले यो चाहिँ तपाईँहरूले
सेवा भावले यो दक्षिणा दिनुपर्छ नि त सबैलाई। अनि अब घर घरमा जानु सकिँदैन, अनि त्यसै कारणले यसरी दिएको।
खासमा चाहिँ के भने जुन यो मृत परिवारमा चाहिँ 11औं दिनको दिन चाहिँ यो साँढे छोड्ने चलनलाई चाहिँ त्यसलाई विश्व स्वर्ग भन्छ। विश्व स्वर्गमा चाहिँ के हुन्छ भने शिवजीको लागि, शैवहरूको लागि, शैवहरूले शिवजीको लागि भनेर चाहिँ बाहन छोड्ने, त्यसमा चाहिँ गोरुलाई चाहिँ बहरलाई चाहिँ तानेर छोड्ने चलन छ। अनि बर छोडेपछि उसलाई चाहिँ जग्गा दिनुपर्छ, त्यसपछि उसलाई पाल्नेलाई, त्यो बर पाल्नेलाई जग्गा दिनुपर्छ, अनि उसलाई सुन धन दिएर चाहिँ त्यसलाई चाहिँ पाल्नुको लागि दिएको हुन्छ। त्यो सँगसँगै अब बर भएपछि गोरु भएपछि गोरुलाई गाई पनि चाहिन्छ भनेर गाई पनि दिने चलन छ। यो 12 दिनको काममा चाहिँ सक्ने हुन्छ। यदि जसले त्यो दिनु सक्दैन, त्यो दिनु नसक्ने भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर नै यो चलन गरेको कि यो चाहिँ एउटा चाहिँ मृत आत्माको मुक्तिको लागि, स्वर्गमा प्राप्तिको लागि, स्वर्ग प्राप्तिको लागि चाहिँ स्वर्गमा यात्रा सहज होस् भनेर चाहिँ गाई यात्रा गर्ने चलन चाहिँ उहिलेदेखि हो। यो बुद्धभन्दा अगाडिको चलन हो, धेरै अगाडिको चलन हो। तर यसलाई चाहिँ प्रताप मल्लले चाहिँ आफ्नो विह्वल भावविह्वल चाहिँ आफ्नो पुत्र शोकमा रहेका रानीलाई चाहिँ हाम्रो मात्रै होइन, संसारको धेरै ठाउँमा चाहिँ आफ्ना प्रिय व्यक्तिहरू चाहिँ मृत्यु भएको छ, त्यसैले यसलाई चाहिँ शोक लिएर बस्नु हुँदैन भनेर चाहिँ यो दिन चाहिँ सबै मृत मरेको मान्छेहरूले चाहिँ यो जात्रा चाहिँ यो दरबार भएर लानु भनेर चाहिँ उहाँले चाहिँ सामूहिक गाईजात्रा चाहिँ चलन गरेको हो। अब यो दिन चाहिँ मृत परिवारमा चाहिँ खुसी होस्, उहाँहरूको चाहिँ आत्मा खुसी होस् र मृत व्यक्तिको पनि शान्ति होस् भनेर चाहिँ खुसी पार्ने, अनेक अनेक चाहिँ रङ्गी बिरङ्गी लुगाहरू लगाउने, विभिन्न देवी देवताहरू बन्ने, विभिन्न आफ्ना संस्कृतिहरूलाई चाहिँ उजागर गर्ने यो 6-7 दिनको काम हुन्छ। यो चाहिँ आज चाहिँ पहिलो दिन हो आज। धन्यवाद।
र यो सामूहिक गाईजात्रामा हाम्रो प्रदेश सभा सदस्यज्यूहरू पनि हुनुहुन्छ यहाँनिर, रमेश बस्नेत, यशोदा कायस्थ र विजय राई, त्यसै गरी उपमेयरज्यू पनि आउनुभएको छ।
नमस्ते नमस्ते नमस्ते।
यो एकदमै ठुलो लस्कर छ, लाम छ दर्शक महानुभावहरू। आफ्ना प्रियजनहरूको स्मृति भनौँ, उहाँहरूको सम्झनामा यो आज गाईजात्रा निकालिएको छ। नेवारी संस्कृति धरान एकदमै बहुजाति, बहुभाषी, बहुसंस्कृतियुक्त समाज हो, सहर हो भनेर यसले पनि प्रमाणित गर्छ। यहाँ सबै जात जाति भाषा भाषीहरूको रहनसहन छ। आफ्नो मौलिकता, मौलिक संस्कृतिलाई सबैले संरक्षण गरेको, जोगाएको छ। र यो आज नेवार जाति, नेवारी, नमस्कार, नेवारी संस्कृतिलाई हामीले प्रत्यक्ष यहाँनिर देखिरहेका छौँ। अत्यन्तै ठुलो बाहुल्यता छ धरानमा नेवारी समुदायको पनि, नेवार जातिको पनि। र आज गाईजात्रा।